Hello everyone, it's me your host Swastika Shrestha. Welcome to another episode of On the Spot. यहाँहरूलाई थाहा नै छ, हामी On the Spotमा सामान्यदेखि सामान्य र विशेषदेखि विशेष वस्तुमा कुरा चर्चा परिचर्चा गर्दछौँ। सो आज पनि हामी एक नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। गाँस, बाँस, कपास यी तीन वस्तु हाम्रो जीवनको मुख्य मूल सूचक हुन् जीवनोपार्जनको लागि। तर यदि म गलत छुइनँ भने पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यासलाई पनि यो सँगै जोड्न सकिएला। र दर्शकवृन्द, आजको हाम्रो विषयवस्तु हो पेट्रोल र नेपालमा पेट्रोलको मूल्य वृद्धि दर। अहिले नेपालमा पेट्रोलको भाउ पर लिटर 142 पुगेको छ र यो अहिलेसम्मकै उच्च बिन्दु हो। आम सर्वसाधारणलाई आखिर पेट्रोलको मूल्य वृद्धि दर किन भइरहेको छ भनेर समेत जानकारी छैन। आखिर वास्तवमै पेट्रोलको मूल्य चाहिँ किन वृद्धि भइरहेको छ त? विगत लामो समयदेखि भनिँदै र सुनिँदै आइरहेका छौँ, पेट्रोलको भाउ बढ्नुको पछाडि र आम जनताको ढाड सेक्नुको पछाडि नेपाल आयल निगमको ऋणको कारण र चुक्ति नहुँदा नेपाल आयल निगमले मूल्य वृद्धि गर्न विवश भइरहेको। नेपाल आयल निगम बताउँछ, ऋणको भारी टाउकोमा भएपछि त ए बाबा ऋण आखिर कति चाहिँ रहेछ त्यो थाहा हुनु पर्यो नि त। कसरी ऋण हुन गएको हो र त्यो पनि त आम जनताले पत्तो पाउनुपर्ने कुरा होइन र? ऋण गर्नुपर्नेको पछाडिको मुख्य कारक तत्त्व के रहेछ त्यो पनि पत्ता पाउनु पर्यो नि त। थाहा छ हामीलाई पनि कि नेपालले पेट्रोल तथा डिजल आयात गर्नुपर्छ भन्ने, तर पेट्रोल नेपालले भारतको बोर्डरबाट भित्राउँदा 84 रुपियाँमा भित्राउने पेट्रोल एकाएक कहाँबाट पेट्रोलको मूल्यले आकाश छोयो त? लापरवाही नै हो कि हामी जनतालाई यस विषयको अध्ययन वा भनौँ अनुभव या ज्ञान नभएको हो कि आखिर सरकार यो चाहिँ के हो? के अब हामीलाई यो कुरा थाहा पाउनको निमित्त कालोपट्टि र चक लिएर सिंहदरबार अगाडि आउँ क्लास लिन? हरेकपल्ट ऋण छ, निगम घाटामा छ जस्ता बहाना बनाउँदै मूल्य समायोजन गर्दै मूल्य वृद्धि गरिएको छ। हामीले केही आम सर्वसाधारणलाई प्रश्न गरेका थियौँ, पेट्रोलको मूल्य वृद्धिले कसरी दैनिकीमा असर पुर्याइरहेको छ त? हेरौँ सर्वसाधारण के बताउँछन्।
सर्वसाधारणलाई हाम्रो यो के अरे मोटरसाइकलमा हाल्ने पेट्रोल बढ्यो भन्नुभन्दा पनि तपाईँको पेट्रोल बढ्ने बित्तिकै यसले चाहिँ नि तपाईँको इन्फ्लेसन कसरी बढ्यो भन्ने कुरा आउँछ के। अनि इन्फ्लेसन भएपछि हाम्रा खानेकुरा, डेली कन्जम्सनका कुरादेखि लिएर विभिन्न कुराहरू भाउ बढ्छ। भाउ बढेपछि मार कसलाई पर्छ भन्दा जनतालाई पर्छ। त्यो भए हुनाले पेट्रोल चाहिँ भाउ बढेको छ, यो असाध्यै नराम्रो कुरा हो। यसले गर्दा होल नेपाल इकोनोमीमा नै एकदम गाह्रो भइसक्यो हामीलाई।
अहिलेको जुन कन्डिसन, प्रेजेन्ट कन्डिसनमा पेट्रोलको भाउ बढिरहेको छ नि, त्यो चाहिँ रुट लेभलको जनताको आय आर्जन, आय स्रोतको लेभलले धान्न सक्ने स्थिति छैन अहिलेको अवस्थामा। किनभने यो हायर क्लासको जनताहरूले मात्रै यसलाई चाहिँ एडजस्ट गर्न सक्छ होइन। त्यस कारणले सरकारले चाहिँ यो पेट्रोलियम मात्रै होइन कि इन्धनहरू जुन जति पनि इन्धनहरू छ त्यसमा चाहिँ नयाँ पोलिसी लिएर चाहिँ एउटा सर्टेन टाइममा मात्रै, एउटा फिक्स टाइममा यति यति वर्षमा चाहिँ बढाउने भनेर एउटा कानुनै ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पेट्रोलको भाउ धेरै नै बढिरहेको छ अहिले। यसमा चाहिँ हाम्रो यो सरकारले ध्यान दिनै पर्छ। यसमा यो चाहिने भन्दा बढी नै बढ्दैछ अहिले। हामी विद्यार्थीहरूलाई एकदमै गाह्रो भइरहेको छ। गाडीमा जाउँ गाह्रो छ, टाइममा पुग्दैन, अलिअलि जब पनि गर्नुपर्छ, टाइममा पुगिँदैन। पेट्रोल भाउ भने बढेको बढेछ, स्यालेरी भनेको 8-10 हजार रुपियाँ छ, केही पनि धान्दैन। पेट्रोल बेचेर कतिजनाले धेरै धनी भइसक्यो यहाँ। यो सब माफियाहरू बन्द हुनुपर्छ। हामी युवाहरू एकजुट भएर यसको विरोधमा आवाज उठाउनुपर्छ।
गुनासो र पीडाले भरिएको सहर काठमाडौँ। यता आयल निगम अझै पनि मासिक रूपमा भने अर्बौं रुपैयाँको घाटामा रहेको बताउँदै आइरहेको छ। यदि पेट्रोलको प्राइसलाई 155 रुपैयाँ 2 पैसामा बेचिन्छ भने मात्र आयल निगम ऋणबाट मुक्त हुन जान्छ अरे। तर रोचक विषय त यहाँ छ, नेपाल आयल निगमले निगमको कर्मचारीलाई जुन प्रकारले भत्ता बाँड्छ त्यो देख्दा लाग्छ निगमको लागि भनेर पैसा रुखमा फल्छ।
सुन्दा हाँसो लाग्ला, तर यथार्थ यही हो कि नेपाल आयल निगमले निगमको कर्मचारीलाई लुगा धुने साबुनको समेत पनि भत्ता बाँड्छ। अब यो देखेपछि मलाई मेरो जागिर छोडेर आयल निगमतिर लाग्नु पर्ला जस्तो लाग्यो। भत्तै भत्ता, एसीवाला रुम, घुम्ने चेयर, जाडोमा घाम तापेर बदम खाने सुविधा, गर्मीमा फ्यान र एसीको सुविधा, योभन्दा बढी के चाहियो? भत्तै नखाने भन्न खोजेको त होइन, तर आम सर्वसाधारणको रगतको पसिना चुसेर त कसरी आत्माले पनि शान्ति पाउला र भनेको। तर यता भने अझै पनि सुनिन्छ कि भत्ता कम भएकोले आयल निगमका कर्मचारी रोडमा उत्रिन्छन् प्रदर्शनको होडबाजी लिएर। जनता यसै मारमा उसै मारमा, कसलाई के खाँचो, आयल निगमलाई भने भत्ता खानै खाँचो। लुगा धुने साबुनको समेत भत्ता आउने जागिर कता पाइन्छ त भन्दा नेपाल आयल निगममा। तर आयल निगमले सोच्नुपर्ने कुरा हो कि यदि आम सर्वसाधारणले सवारी साधन चलाउन छोडिएर रोडमा निक्लिए भने लुगा धुने साबुनको भत्ता कहाँबाट पाउने रहेछन् कुन्नी? त्यही भएर माननीय ज्यूहरू, अब रोकिदिनुहोस् जनता लुट्ने र यो सबै लुटतन्त्र। हरेक एकले यहाँ जिउनलाई परिश्रम र मेहनत गरिरहेका छन्। पैसा रुखमा फल्दैन। जसरी यहाँ पेट्रोल, डिजल र मट्टीतेलमा मूल्य वृद्धि भइरहेको छ, त्यसै गरी वृद्धि भइराख्ने हो र सम्बन्धित प्रशासनले समेत कार्यविधिलाई अनुसन्धान नगर्ने हो भने हरेक एक नेपाली यहाँ दैनिक रूपमा गरिबीले पिल्छिनेछन् र यो देशको अबको भविष्य हो भन्दा पक्कै पनि फरक नपर्ला। बरु हामीलाई प्रष्ट रूपमा बताएर चन्दा उठाउनुहोस्। हामी नेपाली मनको एकदमै धेरै धनी छौँ, सकि नसकी चन्दा दिन तयार पनि छौँ। तर अब लुटतन्त्र र ज्यादती धेरै भो, सहन गाह्रो भो, निसासियो, विकृति, विसङ्गति र भ्रष्टाचार घाँटीसम्म आइसक्यो। अब अति भो। भारतबाट आयात गर्दा 84 रुपैयाँमा किन्छ र यता नेपाल ल्याएर विभिन्न कर र कमिसन जोडेर 140 रुपैयाँमा पेट्रोल बिक्री गरिन्छ। अझै पनि आयल निगमको टाउकोमा ऋण छ अरे। के प्रकारको गणितीय हिसाब हो यो? के मजाक चलिरहेछ यहाँ? अब त जनता आजित भइसके। आशा राखौँ अब भने नेपाल आयल निगमले लिने निर्णयले आयल निगम र जनताको दुवैको हितको काम गरोस्। हुन त सबैको आफ्नै तर्क रहन्छ। अहिलेभन्दा 8 वर्ष अगाडि पनि पेट्रोलको भाउले आकाश नै छोएर पर लिटर 140 पुग्न गएको थियो। विगतका दिनहरूलाई पनि भुल्न भने पक्कै हामीले पनि हुन्न। तर अवस्था र यथार्थलाई पनि मध्यनजर गर्दै मूल्य समायोजनको नाममा जनता लुट्ने लुटतन्त्र अलिकति भए पनि लगाम लगाउने पो हो कि सरकार? त्यसै गरी कुरा गर्दा अहिले भने अन्तर्राष्ट्रिय बजारको भाउ बढ्नाले पनि घरेलु बजारमा पनि आर्थिक सङ्कट आई महँगी बढेको हुन सक्ने अनुमान गर्न सकिन्छ। पेट्रोल अति आवश्यक वस्तु हुँदा यसको खपतमा पनि वृद्धि दर देखिन्छ। यसरी पेट्रोल तथा डिजलमा माग र आपूर्तिको सिद्धान्तले पनि पेट्रोलको मूल्य वृद्धि दरमा छेउकुना छोएको देख्न प्रष्ट देखिन्छ। फेरि यता अन्तर्राष्ट्रिय रूपमा पनि राजनीति अस्थिरता र कोरोनाको भयसँगै अमेरिका र रुसको सम्बन्ध लिएर पनि यता असर परेको हुन सक्ने अनुमान पनि गरिएको छ। जे जस्तो भए पनि आशा राखौँ अबको बजार भावले जनताको हितमा बसी काम गरोस् र आम सर्वसाधारणलाई सहजपूर्ण वातावरण बनाओस्। हवस् त आजको लागि भने विषयवस्तु यति नै। फेरि पनि हामी हाम्रो अर्को एपिसोडमा नयाँ विषयवस्तु लिएर आउने नै छौँ। Till then keep watching Yoho TV HD. Stay safe, stay connected. नमस्ते।